नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी कुराकानी गर्नेछौँ स्वास्थ्य क्षेत्रमा केन्द्रित रहेर। स्वास्थ्यमा पनि आज मेडिसिन तथा छाती रोगसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ मेडिसिन तथा छाती रोग विशेषज्ञ डाक्टर कुन्दन सिंह कार्की। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न।
हस्, आरामै।
आराम हुनुहुन्छ? हजुर
नमस्कार, कार्यक्रममा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो सर। कति व्यस्त हुनुहुन्छ?
अब व्यस्तता हामी सधैँ व्यस्तै हुन्छौँ, हाम्रो पेसा नै त्यस्तो छ।
हजुर हजुर, स्वास्थ्य क्षेत्रमा निकै व्यस्त हुनुपर्ने अवस्था।
अब राति घर गएर पनि हजुर व्यस्तै व्यस्तै भइन्छ, राति पनि अब फोनहरू आइ नै रहेको हुन्छ।
हजुर। अलिकति म यहाँको व्यक्तिगत जीवनको कुराकानीबाट सुरुवात गर्छु डाक्टर साहब। यहाँले चाहिँ स्वास्थ्य क्षेत्र रोज्दै म डक्टर बन्छु भन्ने सोच चाहिँ कसरी बनाउनु भयो? सानै छँदादेखि थियो या कहिलेदेखि भयो?
अब पढ्दै जाँदाखेरि पहिला चाहिँ राम्रो पढ्नुपर्छ गर्नुपर्छ भन्ने भयो, अनि त्यसपछि आएर साइन्स पढ्नुपर्छ, सबै बाटोहरू अप्सन्सहरू खुल्ला रहँदै जान्छ भन्ने भयो।
हजुर हजुर
त्यसपछि साइन्स पनि बायो लिएर एक्स्ट्रा म्याथ गर्नुपर्छ, सबैतिर बाटो खुल्ला हुन्छ भन्दै जाँदाखेरि पछि पढ्दै जाँदाखेरि मेडिसिन गरौँ भन्ने
हजुर। अलिकति विशेष त पहिला पहिला डक्टर बन्ने भनेकै पढाइमा राम्रो भयो भनौँ न, घर परिवारमा सम्पन्न भयो, त्यो किसिमको अवस्था थियो।
आयो। हजुर,
हजुरको पनि यही थियो?
अधिकांश डक्टरहरू म जस्तै प्राय मध्यमवर्गीय र पढाइमा अलिकति राम्रो हुने विद्यार्थीहरूले नै मेडिसिन छान्ने गर्नुहुन्छ।
हजुर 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 हजुर। पढाइमा चाहिँ सानै छँदादेखि डक्टरै बन्छु भन्ने सोच पनि थियो कि?
सानै छँदैदेखि त थिएन हजुर, त्यो हजुर पढ्दै जाँदाखेरि पढौँ यही नै विषय राम्रो हुन्छ होला, परिवारको पनि सपोर्ट यतातिरै।
हजुर हजुर, पढ्दै जाँदाखेरि चाहिँ। हजुर हजुर। यदि यो स्वास्थ्य क्षेत्रतिर लाग्नु भएन भने चाहिँ कुन क्षेत्र रोज्नुहुन्थ्यो?
स्वास्थ्य क्षेत्रमा नलागेको भए सायद म शाही नेपाली सेनातिर लाग्थेँ होला।
योभन्दा अर्को चाहिँ राम्रो छ भन्ने नेपालमा चाहिँ? हजुरले? हजुर हजुर, त्यतातिर पनि।
फ्यामिली ब्याकग्राउन्ड पनि त्यही भएको, सबैजना त्यसमै भएको हिसाबले।
हजुर। स्वास्थ्य क्षेत्रतिर चाहिँ परिवार पारिवारिक चाहिँ?
मेरो हाम्रो परिवारमा स्वास्थ्य क्षेत्रमा सायद पहिलो चाहिँ म नै हुँ।
हजुर हजुर
मभन्दा पहिला चाहिँ सम्पूर्ण हाम्रो अब भक्तपुरवासी कार्की गाउँकाहरू चाहिँ प्रायः सबै सेना, प्रहरी, न्यायालयतिर र सरकारी रोजगारीमा बढी हुनुहुन्छ।
हजुर हजुर हजुर। अब डक्टर बन्न चाहिँ कतिको अप्ठ्यारो भयो सर यहाँलाई, कतिको सहज भयो, कतिको सङ्घर्ष गर्नु पर्यो अहिले एउटा विशेषज्ञको रूपमा चाहिँ स्थापित हुनको निम्ति चाहिँ?
डक्टर बन्न अब देशको अधिकांश कुराहरू एकदम सेन्ट्रलाइज्ड केन्द्रित छ।
हजुर
अर्ली फेज त सबैको स्ट्रगलै हुन्छ। अब स्ट्रगल नै नगरिकन, मेहनतै नगरिकन केही कुरा पाइँदा पनि पाइँदैन।
हजुर
स्ट्रगल गरेरै आएको हो हजुर, स्ट्रगल गर्दै जानुपर्छ।
हजुर।
अब जिन्दगीमा स्ट्रगल नगरिकन केही पाइँदा पनि पाइँदैन।
जस्तो कुनै पनि नागरिकले हेर्ने दृष्टिकोण या समाजले हेर्ने दृष्टिकोण एकदमै सम्मानजनक हुन्छ डाक्टरलाई, भित्री रूपमा चाहिँ के पाउनुभयो?
भित्री रूपमा चाहिँ अहिले नेपालको स्वास्थ्य क्षेत्र नै अलिकति ट्रान्जिसन फेजमा छ जस्तो लाग्छ मलाई।
हजुर
अलिकति ट्रान्सफर्मेसन पनि भइरहेछ। अब जस्तै सरकारी तहबाट पनि प्यारलल लगिरहनु भएको छ र प्राइभेटमा पनि त्यो हिसाबले अब वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर भन्यो, एभिडेन्स बेस्ड मेडिसिनहरू भन्यो, त्यसमा चाहिँ जाँदै गर्दाखेरि त्यसले चाहिँ डक्टरहरूलाई पनि बिरामीलाई एउटा गुणस्तर दिनुपर्ने, बिरामीलाई एउटा चित्त बुझाउनु पर्ने, पेसेन्ट सेटिस्फ्याक्सन भनौँ न, त्यसको पनि एउटा कुरा आउने र सँगसँगै अर्को गर्दाखेरि चाहिँ त्यो अफ आवर्समा पनि बिरामीहरूको फोन आउने, त्यो मेसेजहरू रेस्पोन्स गर्नुपर्ने।
हजुर हजुर हजुर
अब भ्याएसम्म चाहिँ सजिलो हो, राम्रो हो बिरामीको लागि पनि, तर डक्टरहरूलाई त्यो कारणले गर्दाखेरि चाहिँ वर्क लाइफ ब्यालेन्स मेन्टेन गर्न चाहिँ नेपालमा अलिकति गाह्रो छ।
हजुर हजुर हजुर। भनौँ न अब चुनौतीपूर्ण अवस्था नै छ।
हजुर,
आर्थिक कुरा जोड्दा चाहिँ
आर्थिक कुरा जोड्दाखेरि अधिकांश अब सेवा सुविधा सबै हेर्दाखेरि एउटा उच्च मध्यम वर्ग नै अधिकांश डक्टरहरू जो डाक्टरी पेसा मात्रै गर्नुहुन्छ र आफ्नो लगानी नगरिकन बस्नुहुन्छ, अधिकांश उच्च मध्यम वर्गमै पर्नुहुन्छ जस्तो लाग्छ मलाई।
सेवा सुविधाको सबै कुराहरू जोड्दा। हजुर हजुर।
हजुर हजुर। जस्तो डक्टर बनिसकेपछि आउने चुनौतीहरू चाहिँ भनौँ न, अब यहाँले भनेअनुसार त छँदैछ, त्यो सँगै भनौँ न नीति नियमका कुराहरू या राज्यका कुराहरू या काम गर्दै गर्दा हुने अप्ठ्याराहरू चाहिँ कति छन्?
अब त्यसमा चाहिँ एक त असाध्यै लामो पढाइ हुन्छ। पहिला एमबिबिएस पढेर एमडी गरेर अनि सुपर स्पेसलाइजेसन गर्ने बेलासम्म अधिकांश मानिसको फेरि अहिले त अब कामको एक्सपिरियन्सहरू पनि अनुभव पनि माग्ने भएर 15 वर्ष जति त हजुरको पढ्दा पढ्दै जान्छ।
हजुर। हजुर।
त एउटा मिडल एज लगभग हुन लागिसकेको हुन्छ मानिसको, लगभग आधा औसत आयु नेपालीको 71.9 72 वर्ष हिसाब गर्नुभयो भने आधा जिन्दगी त लगभग 35 त लगभग पढेरै सकिसकेको हुन्छ।
हजुर। पढ्दा नै। हजुर हजुर।
त्यसपछि बल्ल हजुरको काम गर्न सुरु हुन्छ। त्यसमा पनि गएर अब मैले अघि भनिहालेँ वर्क लाइफ ब्यालेन्सको कुरा आउँछ, परिवारको कुरा आउँछ, एकदम व्यस्त हुने कारणले गर्दाखेरि त्यो जिम्मेवारीहरू त्यो मिलाउँदै जाँदाखेरि अलिकति गाह्रो हुन्छ।
हजुर। सबैभन्दा यस क्षेत्रमा खुसी हुने आधार चाहिँ के रहेछ, सन्तुष्टिको आधार चाहिँ?
खुसी हुने आधार चाहिँ एउटा कस्तो छ भन्दाखेरि आफ्नै भनौँ न अब नजिकका मानिसहरू केहीलाई केही पर्दाखेरि पनि अब आफूलाई नै सम्झिने, गरिदिन सक्ने, केही मद्दत गर्न सक्ने त्यो एउटा हुन्छ।
हजुर।
र बिरामीले हजुरलाई भेटेपछि र देखाएपछि चाहिँ एकदम सजिलो भयो, निको भयो भन्ने कुराले चाहिँ असाध्यै आनन्द आउँछ।
हजुर हजुर हजुर। अब यहाँ चाहिँ मेडिसिन तथा छाती रोग विशेषज्ञ हुनुहुन्छ। सुरुवातमा समग्र रोगको कुरा गर्दा नेपालमा चाहिँ सबैभन्दा बढी बिरामी भनौँ न, बढी रोगले च्याप्ने चाहिँ कुन छ सर अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा अब मुटु र फोक्सोकै बढी देखिन्छ जस्तो लाग्छ, दम आउँछ जस्तो लाग्छ, मुटुको अब प्रेसर, अब यो एउटा त कम्युनिकेबल भन्ने हो सङ्क्रमण, एउटा नन कम्युनिकेबल र प्रिभेन्टेबल भन्छ।
हजुर हजुर।
अब मुटुको रोग, फोक्सोको दमहरू होइन, अनि प्रेसरका रोगीहरू, इस्केमिक हार्ट डिजिजका रोगीहरू, अहिले थाइरोइड पनि एकदम धेरै देखिन थालेको छ, सुगर, यही बिरामीहरू चाहिँ उसमा आउँछ जस्तो लाग्छ।
हजुर।
र अरू चाहिँ सङ्क्रामक रोगको रूपमा चाहिँ अब मौसमअनुसार फ्लूहरू, आजकल डेङ्गु पनि धेरै देखिन थालेको छ, निमोनियाहरू, टिबी त हाम्रो देशमा पहिल्यैदेखि अझ व्यापकै छ।
हजुर हजुर।
अझ कतिपय मानिसहरू त टिबी हुँदा हुँदै पनि हजुरको बिरामी आफैलाई थाहा नहुने र कहिलेकाहीँ विदेश रोजगारी अथवा होलबडी गर्दाखेरि चाहिँ भेटिने पनि गरिन्छ।
हजुर। हजुर हजुर। डाक्टर साहब, जस्तो अहिलेको अवस्थामा चाहिँ आम नागरिक आफ्नो स्वास्थ्यप्रति चाहिँ कतिको सचेत भएको देख्नुभयो हजुरले?
अब यसमा चाहिँ आम नागरिकको चेतना, आर्थिक स्थिति र बसेको ठाउँ तिनटाले चाहिँ एकदमै भूमिका पुर्याउँछ जस्तो लाग्छ।
हजुर।
अब उपत्यकाको बिरामी बाहिर हेरिकन र जुन हाम्रो मेडिकल सिटिजहरू भनिन्छ, विराटनगर, चितवन, पोखरा होइन, त्यसको बिरामीहरू चाहिँ अलिकति बढी अरू जिल्लाको भन्दा बढी सचेत र अलिकति जिम्मेवार हुन खोजेको, अलिकति अवेर भएको कारणले आफ्नो शरीरको र स्वास्थ्यको ख्याल राखेको जस्तो लाग्छ।
हजुर। हजुर। अझै पूर्ण रूपमा चाहिँ सबै नागरिक चाहिँ अझै पनि छैनन्।
अझै पनि छैन। हजुर,
हजुर। अब डाक्टरहरूले नियमित स्वास्थ्य जाँच गराउनुपर्छ भनिरहनु भएको छ। खासमा चाहिँ नियमित स्वास्थ्य जाँच गराउँदा के को चाहिँ नियमित स्वास्थ्य जाँच गराउनुपर्छ हामीले?
मेरो विचारमा नियमित स्वास्थ्य जाँच गर्दाखेरि तपाईँको पहिला सुरु कस्तो किसिमको नियमित स्वास्थ्य जाँच गर्ने, त्यो चाहिँ तपाईँको उमेरको कुरा आउने भयो, तपाईँको शारीरिक बनोट अब मोटोपन छ कि छैन, तपाईँका कुनै खानदानी रोगहरू, कुनै प्रेसर, मुटुको रोग अथवा प्रिमेच्योर डेथहरू, कुनै 40भन्दा अगाडिका मृत्युहरूका कुराहरू होइन, र तपाईँको अहिले कुनै औषधि नियमित सेवन गर्नुभएको छ, कुनै रोग छ कि छैन त्यसको कुरा, महिला हो कि पुरुष हो त्यसको कुरा, र तपाईँका लक्षणका आधारमा, अब नियमित चेकमा त प्रायः लक्षण हुँदैनन्, त्यसको आधारमा चाहिँ एउटा चिकित्सकसँग गएर मलाई कुन चाहिँ किसिमको चाहिँ नियमित अथवा जेनरल प्रिभेन्टिभ मेडिसिनमा गएर कुन चाहिँ मलाई टेस्ट गर्दाखेरि अथवा बेसिक कुन चाहिँ गर्दाखेरि आवश्यक हुन्छ भनेर परामर्श लिँदा उहाँहरूले भन्नुहुन्छ।
हजुर हजुर हजुर। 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 जस्तो अहिलेको अवस्थामा नियमित चेक जाँचमा चाहिँ सबैभन्दा बढी देखिने रोगहरू चाहिँ?
अब लक्षणै नभएकोहरूमा पनि नियमित रूपमा कोलेस्ट्रोल देखिरहेको हुन्छ आजकल, अनि थाइरोइड देखिरहेको हुन्छ।
हजुर।
कतिपय मानिसको त पुरानै कुनै चिजहरू पनि टेस्ट गर्दाखेरि देखिरहेको हुन्छ। कतिपय मान्छेको जस्तै पत्थरीहरू, पित्तथैलीको पत्थरीहरू, मृगौलाको पत्थरीहरू अथवा पित्तथैलीमा मासु पलाएको पलिपहरू, यस्ता कुराहरू चाहिँ स्क्रिनिङ गर्दाखेरि देखिने गर्छन्।
अब एउटा व्यक्तिले आफू स्वस्थ रहनुको लागि अनि रोग लाग्नै नदिनुको लागि चाहिँ गर्नुपर्ने दिनुपर्ने के कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ?
यसमा के कुन चाहिँ रोगको लागि बढी केन्द्रित भएर कुरा गर्ने भन्छ, जस्तै मुटुको र रोगबाट जोगिने हो भने जस्तै नियमित 150 मिनट हप्तामा पुर्याउने गरेर 30 देखि 45 मिनट कम्तीमा हप्तामा 5 दिनको कसरत 150 मिनट भन्छ, 7 घन्टाको निन्द्रा भन्छ, मदिरापान, धुम्रपान यो सबै रोगको लागि यो भइहाल्यो।
हजुर। हजुर। हजुर।
मोटोपन कम गर्ने, नुनको सेवन चाहिँ अत्यधिक मात्रामा नगर्ने होइन, अथवा नुन थपेर नखाने, रातो मासु अनि चिल्लो पदार्थ धेरै भएको फ्राइड, डिप फ्राइड आइटम्सहरू त्यो कम गर्ने होइन, र राति कम्तीमा 7 घन्टाको निन्द्रा पुर्याउने भन्छ।
हजुर। हजुर। हजुर।
तर अब यो भनौँ न नुन अत्यधिक सेवन नगर्ने, रातो मासुहरू कम गर्ने, मदिरा चुरोट प्राय यो र फ्राइड आइटम्स, प्रोसेस्ड फुड कम गर्ने, एक्सर्साइज समग्रमा यो सबैको लागि नै राम्रो।
समग्र स्वास्थ्यको लागि नै। हजुर। अहिले अब विशेष गरेर त रोग प्रतिरोधात्मक क्षमता पनि एकदमै कम हुन्छ व्यक्तिमा, यो चाहिँ खास किन हो र बढाउन चाहिँ के गर्नुपर्छ
अघि केही चिजहरू त मैले भनि नै हालेँ, जस्तै हजुर त्यसमै ध्यान दिनुपर्छ।
त्यसमै? हजुर हजुर, विशेष गरेर अब त्यसमै ध्यान दिनुपर्छ।
त्यस्तै गरी अहिले जस्तै काठमाडौँको प्रदूषणहरू यो पनि एउटा छ।
हजुर।
खानपिनमा पनि पहिलाभन्दा धेरै अब भनौँ न इन्सेक्टिसाइडहरू, औषधिहरू होइन को प्रयोग धेरै छ।
हजुर।
अब जनावरहरूमा पनि कतिपय कुराहरूमा जस्तै दुधकै लागि चाहिँ हाम्रो त्यो हर्मोन्स अक्सिटोसिनको इन्जेक्सन लगाउने, कुखुराहरूलाई पनि स्टेरोइड दिने, अब सानैमा चल्लाहरूलाई ह्याचरीबाट पोल्ट्रीमा दिनुभन्दा अगाडि कोलिस्टिन जस्तो एन्टिबायोटिकहरू चल्लालाई सेवन गराउने होइन, अनि त्यस्ता विभिन्न कुराहरू छन् जुन अब जस्तै आँपकै पनि खाँदाखेरि कार्बाइडहरूको प्रयोग गर्ने, अर्ग्यानोफोस्फरस विभिन्न विषादीको रूपमा प्रयोग भइ नै रहेछन्।
हजुर। हजुर।
त्यो कुराले गर्दाखेरि पनि अनि फुड एडल्टरेसन भन्छ, रङहरूका प्रयोगहरू, जस्तै अहिले फलफुलहरूमा पनि ड्रागन फ्रुटहरूमा, खरबुजामा पनि रातो रङको इन्जेक्सनहरू, अब यस्तो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यसबाट पाउने न्युट्रिएन्ट्सभन्दा धेरै चाहिँ हामीले केमिकल र विषादीको सेवन गरिरहेछौँ कि थाहा नहुने हिसाबले भन्नेमा चाहिँ मलाई अलिकति।
हजुर। अब डाक्टर साहब यहाँ चाहिँ अब छाती रोग विशेषज्ञ हुनुहुन्छ, विशेष गरेर छातीको समस्याको कुराकानी गर्दा जस्तो सुकै पनि छातीको समस्या छ त्यसमा चाहिँ अब आम नागरिकले चाहिँ कसरी सचेत हुनुपर्छ या छातीको समस्या छ भनेर पहिचान चाहिँ कसरी गर्न सकिन्छ?
अब मैले अघि भनिहालेँ, कुनै पनि रोगको पहिचान सबभन्दा पहिला चाहिँ लक्षण के छ, लक्षणको आधारमा चिकित्सकसँग परामर्श लिने, चिकित्सकले त्यो लक्षणको आधारमा कहिलेकाहीँ साधारण ठिकै छ औषधि खाएर हेर्नुहोस् केही समय भनेर पनि पठाइदिन सक्नुहुन्छ।
हजुर। हजुर हजुर। हजुर।
छातीका एक्सरे, रगतका जाँचहरू, दमका फुक्ने जाँचहरू पनि गर्न सक्नुहुन्छ। र प्राइमेरी इन्भेस्टिगेसन कुनै साधारण चिजका बेसिक टेस्ट गरेपछि कहिलेकाहीँ त्यसमा केही देखियो भने अनि त्योभन्दा माथिको सिटी स्क्यानहरू अथवा केही बायोप्सीका उपचारहरू अथवा पानी तानेर जाँच गर्ने कुराहरू, खकारका जाँचहरू अनि बाँकी त्यसपछि भनेर गर्ने गर्नुहुन्छ।
हजुर। हजुर। अब छातीको दुखाइका बिरामीहरू धेरै बढ्दै गएको अवस्था छ। कुन अवस्थामा चाहिँ छातीमा साँच्चीकै समस्या हो भन्न सकिन्छ र जस्तो छातीको दुखाइ हुने बित्तिकै चेक गर्न गइहाल्नु पर्ने अवस्था हो?
अब छातीको यस्तो छ, अब छाती भन्नाले शरीरको लगभग यो पेटभन्दा माथिको सम्पूर्ण भाग छाती नै भयो होइन।
हजुर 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 हजुर।
अनि कहिलेकाहीँ अब छाती दुख्यो भनेर आएको मानिसको सिम्पल अब छालाबाट सुरु हुन्छ, छालामा जनाइ खटेर आउनुभन्दा 48 घन्टा अगाडि पनि साधारण यसमा छाती दुखाइ हुनसक्छ। त्यो अब एकदम पोल्ने उफ्रिने बिरामीलाई एकदम असहज नै हुन्छ।
हजुर।
कहिलेकाहीँ कस्टोकन्ड्राइटिस भन्छ, करङ, त्योभन्दा भित्र करङ र कुरकुरे हड्डी जोड्ने ठाउँको इन्फ्लामेसन, त्यो भयो भने पनि हुनसक्छ।
हजुर।
अब मुटुकै कारणले पनि सधैँ आवश्यक छैन, देब्रेतिरै छाती दुख्छ, कुमतिरै जान्छ, यतै सर्छ, सास फेर्न गाह्रो हुन्छ, त्यसको कारणले पनि छाती दुखाइ हुनसक्छ होइन।
हजुर।
अब मायोकार्डाइटिसहरू भयो, छातीको मासुको इन्फ्लेमेसनहरू भयो भने त्यसमा पनि हुनसक्छ।
हजुर।
फोक्सोको कारणले अब छातीको दुखाइ, छातीमा पानी जम्मा भयो होइन, निमोनिया भयो, छाती कहिलेकाहीँ रप्चर भयो, न्युमोथोऱ्याक्सहरू भयो होइन, त्यस्तामा पनि छातीको दुखाइ हुनसक्छ।
हजुर।
त्यो बाहेक कहिलेकाहीँ ठुल्ठुलो रगत बग्ने नलीहरूमा केही समस्या भयो, हजुर,
हजुर, समग्रमा भन्ने हो भने छातीको दुखाइ भयो भने चाहिँ परीक्षण गर्न चाहिँ अनिवार्य नै हुन्छ।
रोग परीक्षण गर्न आवश्यक छ। हजुर,
हजुर, जस्तो सुकै रोग पनि हुन सक्छ।
जस्तो सुकै रोग पनि हुनसक्छ, कहिलेकाहीँ साधारण देखिने कुराहरू, बाहिर केही नदेखिने कुराहरू पनि भित्र, अब जस्तै हामीले कतिपय उसमा अघि मैले जस्तै कुरा गरिहालेँ, विदेश जानलाई साधारण जाँच गर्दाखेरि ड्रग रेजिस्टेन्ट टिबी देखेको मान्छेहरू पनि हुन्छ।
हजुर। हजुर।
साधारण 2-3 देखि भर्खरको 17 वर्षको केटा मलाई छाती दुख्यो एक्कासी, दाहिनेतिर मात्रै दुख्यो भन्दाखेरि मानिसको बुझाइ चाहिँ देब्रेतिर दुख्यो भने मुटु हो, पिर गर्नुपर्छ, अरू दाहिनेतिर दुखाइ केही हुँदैन भन्दाखेरि अब त्यस्तो मान्छेलाई आउँदाखेरि फोक्सोको त्यो जुन हावा भर्ने ठाउँ हुन्छ त्यसमा फोक्सोमा बाहिर झिल्ली र भित्र झिल्ली हुन्छ।
हजुर।
त्यो भित्र झिल्ली कहिलेकाहीँ स्वत फुट्यो भने त्यो हावा लिक भएर त्यो छातीलाई नै फुल्न दिँदैन, न्युमोथोरेक्स गराउँछ र त्यसलाई थिच्दै लान्छ। त्यस्तो स्थितिमा ट्युब हालेर त्यो हावा रिलिज गर्नुपर्ने हुन्छ।
छातीको दुखाइ र हृदयघातको पनि सम्बन्ध?
हुन्छ, हृदयघातको सम्बन्ध र छाती दुखाइको त्यति धेरै सम्बन्ध भन्दा पनि हृदयघात छुट्टै किसिमको चिज भयो।
हजुर। हजुर हजुर।
त्यो कुनै स्ट्रेस भएको बेलामा, कुनै अक्सिजनको आवश्यकता बढेको बेलामा मुटु आफैलाई अक्सिजनको डेलिभरी कम भएको कारणले मुटुको मासु मर्दै जाने कन्डिसन हृदयघात भयो।
हजुर। हजुर हजुर।
अब छाती भन्नाले हाम्रो चाहिँ विशेष गरी फोक्सो भनेर सिनोनिमस रूपमा लिने त्यो छ, फोक्सोको त्यो छुट्टै हुन्छ, यिनीहरू इन्टर रिलेटेड हुन्छ, तर रोगहरू चाहिँ अलिकति फरक हुन्छ।
हजुर हजुर। हजुर हजुर। पक्कै पनि अब छाती दुख्ने भन्ने बित्तिकै अब मुटु दुखेको या फोक्सो भन्ने पनि त चेक गराएपछि मात्र थाहा हुने।
हजुर, चेक गराएपछि कहिलेकाहीँ सिम्पल खाना जाने पाइपको ग्यास्ट्रिकको समस्या, एसिड रिफ्लक्स माथि आउने, एसोफेजाइटिसहरू, यस्तोमा पनि छाती नै दुख्ने समस्या हुन्छ।
हजुर हजुर हजुर। अब नेपालमा चाहिँ दमका बिरामीहरूको अवस्था पनि उस्तै छ। अलिकति यो दमको बारेमा पनि जानकारी गराइदिनुहोस् न त डाक्टर साहब।
हजुर, दम भन्नाले हामीले बुझेको दम अथवा समाजमा चेतनाको हिसाबले अधिकांशले बुझेको दम भने चुरोट वा धुवाले बिग्रेको फोक्सो, जुन बुढो मान्छे, दुब्लो पातलो होइन, गाउँघरतिरको पुरानो धुम्रपान सेवन गर्ने मानिसलाई बुझ्छौँ।
हजुर। हजुर।
तर दम भन्नाले नेपालीमा छुट्टा छुट्टै नामाकरण नभए पनि एउटा कम उमेरमै सुरु हुने, मौसम परिवर्तनसँग अथवा बिहान बेलुका कुनै एलर्जेनहरूसँग भनौँ न, ढुसी, ऊन, कडा खालको गन्ध, पर्फ्युमसँग सम्बन्धित दमहरू जुन एजमा भन्छौँ, त्योभित्र पनि फेरि विभिन्न क्लासिफिकेसनहरू छ, एलर्जिक, नन एलर्जिक, कसरत गर्दाखेरि आउने, राति सुत्दाखेरि आउने होइन, कुनै औषधि एस्प्रिनको कारणहरूले आउने, कहिलेकाहीँ त्यो रिमोडल भने पुरानो उसमा आउने विभिन्न रोगहरू दम छ।
हजुर। हजुर। हजुर।
अर्को पेसागत रूपमा आउने, जस्तै कुनै विशेष इन्सुलेसनको काम गर्ने, खानीमा कामहरू गर्ने होइन, त्यस्ता मान्छेलाई आउने त्यो दम, त्यसलाई छुट्टै अकुपेसनल लङ डिजिजहरू, त्यो छुट्टै दम छ। अरू कुनै कारण विशेष थाहा नभएको फोक्सोहरू खुम्चिँदै जाने, रेसाहरू बस्दै, दाग बस्दै जाने, त्यो दमलाई छुट्टै, अङ्ग्रेजीमा छुट्टै नामाकरण छ, तर नेपालीमा नामाकरण नभएर दमलाई हामीले समग्र रूपमा बिरामीले बुझ्ने र अधिकांशले बुझेको दम भनेको त्यो इन्डोर पल्युसन, आउटडोर पल्युसनको कारण आउने दमलाई बुझ्छ।
हजुर। हजुर। अब वृद्ध वृद्धमा देखिए पनि आत्तिहाल्नु पर्ने अवस्था चाहिँ हुँदैन।
अब दमको चाहिँ कस्तो किसिमको उसमा चाहिँ एक चिकित्सक भट्टामा बिरामी आउनुभयो होइन, त्यो अनुसार चाहिँ बिरामीको अगाडिको जीवनयापन कसरी हुन्छ, घरमै बसेर अक्सिजनको प्रयोगले हुन्छ कि साधारण औषधि तानेको भरमा हुन्छ कि घरिघरि अस्पताल भर्ना होइन, अब आइसियु भर्नाको कारणले त्यसमा गरेर हुन्छ, त्यसमा निर्भर गर्छ।
हजुर हजुर। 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 अब नेपालमा प्रदूषणको कुराकानी गर्ने हो भने अब सहरी क्षेत्रमा त निकै प्रदूषण रहेको अवस्था छ। अब प्रदूषणका कारणले चाहिँ छातीको समस्या चाहिँ कतिको अझ बढी देखिन सक्छ?
प्रदूषणको कारणले छाती अब यसमा इमिडिएट अथवा केही दिनमा हप्तामा देखिने परिवर्तन हुन्छन् र दीर्घकालीन रूपमा हुने हुन्छन् होइन।
हजुर हजुर।
अब केही दिनमा अथवा केही घन्टामा हुने भने आँखा पोल्ने, छालाहरूमा अप्ठ्यारो हुने होइन, हल्का खोकी लाग्ने, घाँटीहरू अप्ठ्यारो हुने, थकान महसुसहरू हुने हुन सक्छन् भने दीर्घकालीन रूपमा क्यान्सर हुने, दम हुने, मुटुका रोगहरू लाग्ने, हृदयघात गर्ने अनि बाँझोपनहरू रहने, आँखाहरूमा समस्या देखिने, मस्तिष्कमा समस्या देखिने सम्पूर्ण चिज चाहिँ वायु प्रदूषणले गराउँछ।
हजुर। अब मास्कको प्रयोग कति समयसम्म गर्नुपर्ने या गर्नुपर्ने अवस्था चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ?
त्यस्तो मास्कको प्रयोग त्यो कति समय गर्दाखेरि भन्दा पनि अब यसमा चाहिँ एउटा इन्डिभिजुअल एउटा व्यक्तिले गर्ने कुरा रहने भयो र अर्को चाहिँ प्राइभेट र सरकारी निकायबाट एउटा पोलिसी लेभलबाट गर्ने कुरा हुन्छ, प्रदूषण कसरी रोकथाम गर्ने होइन, अब त्यसमा भेहिकल इमिसन्स कम गर्ने कि भट्टा कारखानाहरू अलिकति कम गर्ने कि यो धुलोहरू उडेको त्यो जुन हुन्छ कन्स्ट्रक्सनहरूको काम फटाफट सकाउने कि आगलागीहरू यो वाइल्ड फायरहरू त्यसलाई कम गर्ने कि कसरी अब नियन्त्रणमा राख्ने, त्यो सम्पूर्ण कुराहरू हुन्छ।
हजुर हजुर। हजुर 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 हजुर। अहिले पछिल्लो समय फोक्सोको क्यान्सर पनि बढ्दै गएको अवस्था छ। खासमा चाहिँ यो फोक्सोको क्यान्सर बढ्नुको कारण चाहिँ के हो डाक्टर साहब?
एक त अब आजकल प्रविधिहरू पनि नयाँ नयाँ आउँदैछन्, उपकरणहरू नयाँ आउँदैछन्। अघि भनेको जस्तै कतिपय मानिसहरूमा चेतनाको स्तर पनि वृद्धि भएको छ र त्यो डायग्नोस्टिक चिजहरू हो जुन पहिला चाहिँ ए फलानु घरको मान्छे चाहिँ यसरी फ्याट्ट जानुभयो अरे अथवा ए सुते सुते हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो, 3-4 महिनापछि बित्नुभयो भने मानिसहरू आजकल क्यान्सरै नभए पनि अरू कुनै रोगको चाहिँ अर्ली डायग्नोसिस हुने, डिटेक्सन हुने भएको कारणले गर्दाखेरि पहिला थाइरोइड त केही वर्ष अगाडिसम्म हामीलाई थाहा नै थिएन नि, दुई भनौँ न दुई दशक अगाडिसम्म थाइरोइड भन्ने खासै सुनिन्थेन।
हजुर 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 हजुर
अहिले थाइरोइडको तपाईँले आफ्नो साथी नातेदार समाजमा सोध्नु भने कति धेरै बिरामी हुन्छ। त्यही चेतनाको कुरा आयो, टेस्टका कुरा आयो, टेक्नोलोजीका कुरा आयो र चिकित्सकहरूका हजुर त्यो आइहाल्छ।
हजुर। धुम्रपान मद्यपानको चाहिँ त्यो त अझ बढ।
हजुर, धुम्रपान मदिरापान त हजुर, धुम्रपान मदिरापान अब पहिला जेन्डर अनुसार पनि परिवर्तन भइरहेछ।
हजुर
पहिला एउटा उसमा पुरुष महिला दुइटै गर्नुहुन्थ्यो, फेरि महिलाको कम हो पुरुषको, अहिले फेरि नयाँमा पुरुष। धुम्रपान मात्रै होइन, अब यो चाहिँ भेपहरू अनि जुन हाम्रो यो आजकल रेस्टुरेन्टहरूमा प्रयोग गरिन्छ यो तम्बाखु सिसाहरू, यिनीहरू अझ बढी घातक छन्।
हजुर
यिनीहरू पनि क्यान्सरका भनौँ न फोक्सोका क्यान्सरका हुन्। धुम्रपानै नगर्ने बिरामीलाई हुने क्यान्सर पनि हुन्छ, नहुने होइन, तर यी सबै चाहिँ कजेटिभ फ्याक्टर्समै पर्छ।
अब फोक्सो र मुटु स्वस्थ राख्न र सफा राख्न चाहिँ आम नागरिकले के गर्नु पर्ला आफ्नो तर्फबाट व्यक्तिगत रूपमा चाहिँ?
अब फोक्सो सफा राख्न भन्नलाई त त्यही अघि भनिहालेँ, धुम्रपानकै कुराहरू आउँछ, भेपिङका कुराहरू आउँछ।
हजुर हजुर
अब जुन पेसागत रूपमा गर्ने मानिसहरूले चाहिँ जुन लाउने प्रोफेसनल मास्कहरू हुन्छ त्यो लाउन सकिन्छ। जस्तै डेली सिमेन्टको काम गरिरहनुहुन्छ अथवा ढुङ्गा फोड्ने काम गर्नुहुन्छ अथवा कुनै जनावरहरूसँग गर्नुहुन्छ भने त्यो मास्क एउटा लाउन सकिन्छ।
हजुर हजुर हजुर।
अब नियमित यो भनौँ न एयर क्वालिटी भएको बेलामा पनि PM 2.5 भन्छ, त्योवाला मास्कहरूको प्रयोग गर्न सकिन्छ।
अब यसमा चाहिँ आम नागरिकले सचेत हुनुपर्ने चाहिँ अनिवार्य छ।
हजुर, अनि घरभित्र चुलोहरू, धुवाहरू होइन, जस्तै अब अहिले पनि आज पनि बारीमै भनौँ न त्यो डढाउने ओर्ने अथवा प्लास्टिकहरू बाल्ने चलन छ, त्यो चिजहरू कम गर्दाखेरि समाजलाई मात्रै होइन, वायुलाई मात्रै होइन, आफ्नो शरीरलाई पनि ख्याल गर्न सकिन्छ, त्यसमा ध्यान दिनुपर्छ।
हजुर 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 हजुर। अब डाक्टर साहब, यहाँ अब लामो समयदेखि स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, अलिकति नेपालको स्वास्थ्य क्षेत्रको अवस्था गर्दा कुरा गर्दा, समग्र स्वास्थ्य क्षेत्रको कुराकानी गर्दा यहाँले चाहिँ कसरी हेर्नुहुन्छ अहिलेको समय भनौँ न अनुसार स्वास्थ्य क्षेत्र जति अगाडि बढ्नुपर्ने हो त्यो हिसाबले छ या छैन, कसरी हेर्नुहुन्छ?
पहिला हेरिकन त धेरै राम्रो छ, सरकारी स्तरमा पनि प्राइभेट स्तरमा पनि। अघि भनिहालेँ दक्ष जनशक्तिको उत्पादन पनि भइरहेछ, नयाँ नयाँ उपकरण र टेक्नोलोजीहरू पनि आइरहेछ, विदेशलाई पछ्याउँदै गइरहेछौँ।
हजुर
पहिलाको हिसाबमा त धेरै नै सुधार छ, तर त्यो सँगसँगै अब
हजुर। अझै पनि अधिकांश रोगका लागि विदेश जानुपर्ने, भारत जानुपर्ने अवस्था त छ नि त।
अधिकांश रोगको लागि भारतै जानुपर्ने आवश्यकता त छैन। यहीँ पनि अब जस्तै आजकल पेट स्क्यान मेसिनदेखि लिएर सबै कुराहरू यहाँ आउँदै गएको छ होइन।
हजुर।
अब
तर त्यो अब सबै बिरामीको पहुँचमा।
सबै बिरामीको पहुँचमा चाहिँ छैन होइन।
हजुर, पक्कै पनि।
अब अनि अब प्राइभेट अथवा निजी अस्पताल सबैको पहुँचमा पनि छैन।
हजुर।
देशको स्वास्थ्य बिमाले सबै कुरा धान्न सकेको पनि छैन। एउटा बेसिक
स्वास्थ्य बिमा प्रभावकारी पनि भएको छैन, यो गुनासो पनि आउँछ।
हजुर यो पनि अलिकति छ। अब सरकारी तहबाट पनि उहाँहरूले पनि पहल गर्दै हुनुहुन्छ अझै सुविधा थप्ने भनेर। निजी स्तरबाट पनि जसलाई निजी सेवा चाहिएको छ उहाँहरूले पनि नयाँ नयाँ अस्पतालहरू उपकरणहरू ल्याउँदै। मेरो हिसाबले त पहिलाको हेरिकन धेरै सुधार चाहिँ छ अहिले।
हजुर। अब जनशक्ति चाहिँ पर्याप्त हो?
जनशक्ति पर्याप्त होइन, जनशक्ति दक्ष पनि पर्याप्त छैन, जनशक्ति पनि पर्याप्त छैन।
दक्ष, हजुर हजुर, दक्ष।
किनभने
अझ भनौँ न स्वास्थ्य क्षेत्रको जनशक्ति त अझ विदेश पलायन भइरहेको अवस्था छ। अब भनौँ न यसलाई रोक्न सकिने अवस्था चाहिँ के हुन सक्छ?
यसलाई सरकारी स्तरमा रोक्ने भन्नुभयो कि निजी स्तरमा रोक्ने भन्नुभयो?
निजी स्तरबाट रोक्न सकिन्छ या सरकारी स्तरबाट चाहिँ बढी प्रभावकारी हुन सक्छ?
अब सरकारी स्तरमा चाहिँ सेवा सुविधा भत्ताको अलिकति प्रोत्साहन भत्ता बढी दिनुपर्छ जस्तो लाग्छ र एउटा
हजुर। सरकारी स्तरबाट चाहिँ सेवा सुविधा निकै न्यून हो स्वास्थ्य जनशक्तिलाई चाहिँ।
निकै न्यून नै हो। हजुर, स्वास्थ्य जाँच निकै न्यून नै हो र एक स्वास्थ्यकर्मी एक संस्था लागू गर्यो भने सरकारी सेवाबाट पनि धेरै मान्छेलाई वञ्चित गर्न सकिँदैन जस्तो लाग्छ।
हजुर। हजुर।
तर आधारभूत सेवा सुविधा नै नपाइकन एक चिकित्सकले सरकारीमा मात्रै काम गरेर निर्वाह पनि चल्दैन, त्यही भएर निजी पनि काम गर्नुहुन्छ, त्यो एउटा गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
जस्तै अहिले नेपालमा मात्रै होइन, संसारभरि नै चिकित्सक र नर्सिङको अभावको कारण अहिले तपाईँले हेर्नुभयो भने अस्ट्रेलियामा अहिले एक्जेम्प्टेड पाथवे भनेर कुनै पनि विशेषज्ञ चिकित्सकलाई आफ्नो देशमा 8 वर्ष सेवा गरेको मानिसलाई कुनै लिखित परीक्षा बिना उनीहरूले रोजगारी दिन्छन्।
हजुर। हजुर।
अहिले अमेरिकाको टेनेसीमा त्यही नियम लागू गरिरहेको छ। बेलायतले बिस्तारै त्यही सुरु गर्दैछ, फेलोसिपको रूपमा, अब्जर्भरसिपको रूपमा काम गर्ने होइन।
हजुर।
अनि नर्सिङको पनि त्यस्तै छ, एकदमै न्यून तलबमा काम गर्नुपर्ने भएर विदेश जाँदाखेरि वर्क लाइफ ब्यालेन्स हुने, परिवारको भनौँ न क्वालिटी अफ लाइफ अथवा त्यो आर्थिक ऊ पनि राम्रो हुने हिसाबले नै त्यो जुन जनशक्ति बाहिर जानुहुन्छ त्यो चाहिँ अलिकति कम गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। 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 कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
सबै कुरा बिस्तारै राम्रो सहज हुँदै जान्छ, आशावादी हुनुपर्छ।
हजुर।
सबै कुरा अरूले गरिदियोस् भनेर खोज्नु हुँदैन। एउटा इन्डिभिजुअल लेभलमा, निजी स्तरमा पनि हाम्रो योगदान समाज देशको लागि सबैको हुनुपर्छ, अनि मात्रै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
कार्यक्रममा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।